नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ ग्रामरसँग सम्बन्धित रहेर अङ्ग्रेजीमा भर्बहरू नेपाली अर्थसहित सिक्नेछौँ। भर्बहरू किन जान्न जरुरी छ त भन्दाखेरि चाहिँ पास्ट विगतका कुराकानी गर्नका लागि अथवा लेख्नका लागि अथवा वर्तमानमा भएका कुराकानीहरू लेख्नका लागि, पढ्नका लागि र त्यस्तै भविष्यमा हुने कुराकानी लेख्नका लागि, पढ्नका लागि अङ्ग्रेजीमा verb 1, verb 2, verb 3, verb 4, verb 5 Nepali अर्थसहित बुझ्न जरुरी छ। जति धेरै तपाईँ भर्बहरू सिक्नुहुन्छ त्यति नै तपाईँ परिस्थिति अनुसार अङ्ग्रेजीमा कुराकानी गर्न सक्नुहुन्छ, अङ्ग्रेजीमा बोल्न सक्नुहुनेछ। आजको पार्ट 5 मा हामी त्यस्ता भर्बहरू सिक्नेछौँ जुन दैनिक रूपमा अङ्ग्रेजीमा कुराकानी गर्दा बोलिने भर्बहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Leave, leave भनेको छोड्नु। छोड्नुलाई इङ्ग्लिसमा लिभ भनेर भनिन्छ। लिभ एउटा के हो त? भर्ब हो। लिभ अब भर्ब 1 को फर्ममा लिभ हुन्छ। लिभ भनेको छोड्नु। भर्ब 2 को फर्ममा के हुन्छ त? लेफ्ट हुन्छ। लेफ्ट भनेको छोड्यो। भर्ब 3 को फर्ममा के हुन्छ त? लेफ्ट हुन्छ। भर्ब 2 को जस्तै भर्ब 3 मा पनि सेम नै हुन्छ। भर्ब 3 को फर्ममा लेफ्ट हुन्छ। लेफ्ट भनेको छोडेको। त्यस्तै भर्ब 4 को फर्ममा लिभिङ, लिभिङ भनेको छोड्दै। त्यस्तै भर्ब 5 को फर्ममा के हुन्छ त? लिभ्स, लिभ्स भनेको छोड्छ। Leave, left, left, leaving, leaves. छोड्नु, छोड्यो, छोडेको, छोड्दै, छोड्छ। लिभ, लिभ भनेको बाँच्नु। बाँच्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? लिभ भनेर भनिन्छ। लिभ पनि के हो त? भर्ब हो। अब भर्ब 1 को फर्ममा के हुन्छ त? लिभ हुन्छ। लिभ भनेको बाँच्नु। भर्ब 2 को फर्ममा के हुन्छ त? लिभड हुन्छ, बाँच्यो। भर्ब 3 को फर्ममा के हुन्छ त? लिभड नै हुन्छ, बाँचेको। भर्ब 4 को फर्ममा के हुन्छ? लिभिङ, बाँच्दै। भर्ब 5 को फर्ममा लिभ्स, बाँच्छ। Live, lived, lived, living, lives. बाँच्नु, बाँच्यो, बाँचेको, बाँच्दै, बाँच्छ। डाई, डाई भनेको मर्नु। मर्नुलाई इङ्ग्लिसमा डाई भनेर भनिन्छ। डाई भर्ब 1 को फर्ममा डाई हुन्छ। डाई भनेको मर्नु। भर्ब 2 को फर्ममा डाइड हुन्छ, मर्यो। भर्ब 3 को फर्ममा के हुन्छ त? डाइड हुन्छ, इडी, मरेको। भर्ब 2 र भर्ब 3 सेम नै हुन्छ। डाइड मरेको। भर्ब 4 को फर्ममा डाइङ हुन्छ, मर्दै। भर्ब 5 को फर्ममा के हुन्छ त? डाइज, मर्छ। वर्क, वर्क भनेको काम गर्नु। काम गर्नुलाई इङ्ग्लिसमा वर्क भनेर भनिन्छ। वर्क पनि के हो त? भर्ब हो। भर्ब 1 को फर्ममा वर्क हुन्छ। वर्क भनेको काम गर्नु। भर्ब 2 को फर्ममा वर्कड हुन्छ, इडी थपिन्छ पछाडि, वर्कड काम गर्यो। भर्ब 3 को फर्ममा पनि वर्क नै हुन्छ, इडी नै थपिन्छ, काम गरेको। भर्ब 4 को फर्ममा के हुन्छ त? वर्किङ, काम गर्दै। भर्ब 5 को फर्ममा के हुन्छ त? वर्क्स, काम गर्छ, पछाडि यस थपिन्छ भने भर्ब 5 मा। भर्ब 4 मा के हुन्छ त? आइएनजी थपिन्छ, वर्क्स, काम गर्छ। स्टडी, स्टडी भनेको पढ्नु। पढ्नुलाई इङ्ग्लिसमा स्टडी भनिन्छ। स्टडी पनि के हो त? भर्ब हो। भर्ब 1 को फर्ममा स्टडी हुन्छ। स्टडी भनेको पढ्नु। भर्ब 2 को फर्ममा स्टडिड हुन्छ, पढ्यो। के भन्दाखेरि पछाडि चाहिँ के हुन्छ त? आइइडी थपिन्छ, स्टडिड, पढ्यो। भर्ब 3 को फर्ममा के हुन्छ? स्टडिड हुन्छ, पढिएको। भर्ब 4 को फर्ममा स्टडिङ हुन्छ, आइएनजी थपिन्छ, पढ्दै। भर्ब 5 को फर्ममा के हुन्छ त? इएस थपिएको छ, स्टडिज, पढ्छ। Study, studied, studied, studying, studies. पढ्नु, पढ्यो, पढेको, पढ्दै पढ्छ। बिलिभ, बिलिभ भनेको विश्वास गर्नु। विश्वास गर्नुलाई इङ्ग्लिसमा बिलिभ भनेर भनिन्छ। बिलिभ पनि एउटा भर्ब हो। भर्ब 1 को फर्ममा बिलिभ हुन्छ। बिलिभ भनेको विश्वास गर्नु।
भर्ब टूको फर्ममा बिलिभड हुन्छ, पछाडि इडी थपिन्छ, बिलिभड विश्वास गर्यो। भर्ब थ्रीको फर्ममा पनि बिलिभड नै हुन्छ, भर्ब टू जस्तै बिलिभड विश्वास गरेको। भर्ब फोरको फर्ममा पनि बिलिभिङ हुन्छ, आइएनजी थपिन्छ, बिलिभिङ विश्वास गर्दै। भर्ब फाइभको फर्ममा बिलिभ्स हुन्छ, विश्वास गर्छ। Believe, believed, believed, believing, believes. विश्वास गर्नु, विश्वास गर्यो, विश्वास गरेको, विश्वास गर्दै, विश्वास गर्छ। लभ, लभ भनेको माया गर्नु। माया गर्नुलाई इङ्ग्लिसमा लभ भनेर भनिन्छ। लभ पनि एउटा भर्ब हो। भर्ब वानको फर्ममा लभ हुन्छ, लभ भनेको माया गर्नु। भर्ब टूको फर्ममा लभड हुन्छ, पछाडि इडी थपिन्छ, लभ माया गर्यो। भर्ब थ्रीको फर्ममा पनि लभड हुन्छ, माया गरेको। भर्ब फोरको फर्ममा लभिङ हुन्छ, माया गर्दै। भर्ब फाइभको फर्ममा लभ्स, माया गर्छ। Love, loved, loved, loving, loves. माया गर्नु, माया गर्यो, माया गरेको, माया गर्दै, माया गर्छ। हेट, हेट भनेको घृणा गर्नु। घृणा गर्नुलाई इङ्ग्लिसमा हेट भनेर भनिन्छ। के भनिन्छ त? हेट। हेट पनि एउटा के हो त? भर्ब हो। सो भर्ब वानको फर्ममा हेट हुन्छ, हेट भनेको घृणा गर्नु। भर्ब टूको फर्ममा हेटेड हुन्छ, घृणा गर्यो। भर्ब थ्रीको फर्ममा हेटेड नै हुन्छ, घृणा गरेको। भर्ब फोरको फर्ममा हेटिङ हुन्छ, घृणा गर्दै। भर्ब फाइभको फर्ममा हेट्स हुन्छ, घृणा गर्छ। So hate, hated, hated, hating, hates. घृणा गर्नु, घृणा गर्यो, घृणा गरेको, घृणा गर्दै, घृणा गर्छ। युज, युज भनेको प्रयोग गर्नु। प्रयोग गर्नुलाई इङ्ग्लिसमा युज भनेर भनिन्छ। युज पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा युज हुन्छ, प्रयोग गर्नु। भर्ब टूको फर्ममा युज्ड हुन्छ, इडी थपिन्छ, युज्ड हुन्छ, प्रयोग गर्यो। भर्ब थ्रीको फर्ममा युज्ड हुन्छ, प्रयोग गरेको। भर्ब टू र भर्ब थ्री सेम नै हुन्छ। सो भर्ब फोरको फर्ममा युजिङ हुन्छ, प्रयोग गर्दै। भर्ब फाइभको फर्ममा युजेज हुन्छ, प्रयोग गर्छ। Use, used, used, using, uses. प्रयोग गर्नु, प्रयोग गर्यो, प्रयोग गरेको, प्रयोग गर्दै, प्रयोग गर्छ। निड, निड भनेको आवश्यकता पर्नु। निड पनि एउटा के हो त? भर्ब हो। भर्ब वानको फर्ममा निड हुन्छ, निड भनेको आवश्यकता पर्नु। भर्ब टूको फर्ममा निडेड हुन्छ, इडी थपिन्छ, आवश्यकता पर्यो। भर्ब थ्रीमा पनि भर्ब टू जस्तै सेम निडेड, आवश्यक परेको। भर्ब फोरको फर्ममा आइएनजी थपियो, निडिङ, आवश्यक पर्दै। भर्ब फाइभको फर्ममा निड्स हुन्छ, आवश्यक पर्छ। Need, needed, needed, needing, needs. आवश्यकता पर्नु, आवश्यक पर्यो, आवश्यक परेको, आवश्यक पर्दै, आवश्यक पर्छ। ब्रेक, ब्रेक भनेको तोड्नु। तोड्नुलाई इङ्ग्लिसमा ब्रेक भनेर भनिन्छ। ब्रेक पनि एउटा के हो त? भर्ब हो। भर्ब वानको फर्ममा ब्रेक हुन्छ, ब्रेक भनेको तोड्नु। भर्ब टूको फर्ममा ब्रोक हुन्छ, तोड्यो। भर्ब थ्रीको फर्ममा ब्रोकन हुन्छ, तोडिएको। भर्ब फोरको फर्ममा ब्रेकिङ हुन्छ, तोड्दै। भर्ब फाइभको फर्ममा ब्रेक्स हुन्छ, तोड्छ। Break, broke, broken, breaking, breaks. तोड्नु, तोड्यो, तोडेको, तोड्दै, तोड्छ। रिपेयर, रिपेयर भनेको मर्मत गर्नु। मर्मत गर्नुलाई इङ्ग्लिसमा रिपेयर भनेर भनिन्छ। रिपेयर पनि के हो त? एउटा भर्ब हो। भर्ब वानको फर्ममा रिपेयर हुन्छ, रिपेयर भनेको मर्मत गर्नु। भर्ब टूको फर्ममा रिपेयर्ड हुन्छ, इडी थपिन्छ, मर्मत गर्यो। भर्ब थ्रीको फर्ममा रिपेयर्ड हुन्छ, मर्मत गरेको। भर्ब फोरको फर्ममा रिपेयरिङ हुन्छ, मर्मत गर्दै। भर्ब फाइभको फर्ममा रिपेयर्स हुन्छ, मर्मत गर्छ। Repair, repaired, repair, repairing, repairs. मर्मत गर्नु, मर्मत गर्यो, मर्मत गरेको, मर्मत गर्दै, मर्मत गर्छ। क्रिएट, क्रिएट भनेको सिर्जना गर्नु। सिर्जना गर्नुलाई इङ्ग्लिसमा क्रिएट भनेर भनिन्छ। क्रिएट पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा क्रिएट हुन्छ, क्रिएट भनेको सिर्जना गर्नु। भर्ब टूको फर्ममा क्रिएटेड हुन्छ, सिर्जना गर्यो, पछाडि इडी थपिएको छ। भर्ब थ्रीको फर्ममा क्रिएटेड सिर्जना गरेको, भर्ब 2 र भर्ब 3 सेम नै हुन्छ। भर्ब 4 को फर्ममा क्रिएटिङ सिर्जना गर्दै, भर्ब 5 को फर्ममा क्रिएट्स हुन्छ, सिर्जना गर्छ। Create, created, created, creating, creates सिर्जना गर्नु, सिर्जना गर्यो, सिर्जना गरेको, सिर्जना गर्दै सिर्जना गर्छ। सेभ, सेभ भनेको बचाउनु, बचाउनुलाई इङ्ग्लिसमा सेभ भनेर भनिन्छ। सेभ पनि के हो त? भर्ब हो। भर्ब 1 को फर्ममा सेभ हुन्छ, सेभ भनेको बचाउनु। भर्ब 2 को फर्ममा सेभड हुन्छ, सेभड भनेको बचायो। भर्ब 3 को फर्ममा सेभड नै हुन्छ, बचाएको। भर्ब 4 को फर्ममा सेभिङ हुन्छ, बचाउँदै। भर्ब 5 को फर्ममा सेभ्स हुन्छ, बचाउँछ। Save, saved, saved, saving, saves बचाउनु, बचायो, बचाएको, बचाउँदै बचाउँछ। किल, किल भनेको मार्नु, मार्नुलाई इङ्ग्लिसमा किल भनेर भनिन्छ। किल पनि भर्ब हो। भर्ब 1 को फर्ममा किल हुन्छ, किल भनेको मार्नु। भर्ब 2 को फर्ममा किल्ड हुन्छ, किल्ड भनेको मार्यो। भर्ब 3 को फर्ममा किल्ड हुन्छ, मारेको। भर्ब 4 को फर्ममा किलिङ हुन्छ, मार्दै। भर्ब 5 को फर्ममा किल्स हुन्छ, मार्छ। Kill, killed, killed, killing, kills मार्नु, मार्यो, मारेको, मार्दै मार्छ। ड्र, ड्र भनेको कोर्नु, कोर्नुलाई इङ्ग्लिसमा ड्र भनेर भनिन्छ। ड्र पनि एउटा भर्ब हो। भर्ब 1 को फर्ममा ड्र हुन्छ, ड्र भनेको कोर्नु। भर्ब 2 को फर्ममा ड्रु हुन्छ, कोर्यो। भर्ब 3 को फर्ममा ड्रन हुन्छ, कोरेको। भर्ब 4 को फर्ममा ड्रइङ हुन्छ, कोर्दै। भर्ब 5 को फर्ममा ड्रज हुन्छ, कोर्छ। Draw, drew, drawn, drawing, draws कोर्नु, कोर्यो, कोरेको, कोर्दै कोर्छ। बिट, बिट भनेको पिट्नु, पिट्नुलाई इङ्ग्लिसमा बिट भनेर भनिन्छ। बिट पनि के हो त? एउटा भर्ब हो। भर्ब 1 को फर्ममा के हुन्छ त? बिट हुन्छ, बिट भनेको पिट्नु। भर्ब 2 को फर्ममा बिट के हो त? पिट्यो। भर्ब 3 को फर्ममा बिटन हुन्छ, पिटिएको। भर्ब 4 को फर्ममा बिटिङ हुन्छ, पिट्दै। भर्ब 5 को फर्ममा बिट्स हुन्छ, पिट्छ। Beat, beat, beaten, beating, beats पिट्नु, पिट्यो, पिटिएको, पिट्दै पिट्छ। बाइट, बाइट भनेको टोक्नु, टोक्नुलाई इङ्ग्लिसमा बाइट भनेर भनिन्छ। बाइट पनि एउटा भर्ब हो। भर्ब 1 को फर्ममा बाइट हुन्छ, बाइट भनेको टोक्नु। भर्ब 2 को फर्ममा बिट हुन्छ, टोक्यो। भर्ब 3 को फर्ममा बिटन हुन्छ, टोकेको। भर्ब 4 को फर्ममा बिटिङ हुन्छ, टोक्दै। भर्ब 5 को फर्ममा बाइट्स हुन्छ, टोक्छ। Beat, bite, beat, beaten, beating, bites टोक्नु, टोक्यो, टोकेको, टोक्दै टोक्छ। ब्लो, ब्लो भनेको फुक्नु, फुक्नुलाई इङ्ग्लिसमा ब्लो भनेर भनिन्छ। ब्लो पनि एउटा भर्ब हो। भर्ब 1 को फर्ममा ब्लो हुन्छ, ब्लो भनेको फुक्नु। भर्ब 2 को फर्ममा ब्लु हुन्छ, फुक्यो। भर्ब 3 को फर्ममा ब्लोन हुन्छ, फुकेको। भर्ब 4 को फर्ममा ब्लोइङ हुन्छ, फुक्दै। भर्ब 5 को फर्ममा ब्लोज हुन्छ, फुक्छ। Blow, blew, blown, blowing, blows फुक्नु, फुक्यो, फुकेको, फुक्दै फुक्छ। कट, कट भनेको काट्नु, काट्नुलाई इङ्ग्लिसमा कट भनेर भनिन्छ। कट पनि एउटा भर्ब हो। भर्ब 1 को फर्ममा के हुन्छ त? कट हुन्छ, कट भनेको काट्नु। भर्ब 2 को फर्ममा कट नै हुन्छ, काट्यो। भर्ब 3 को फर्ममा पनि कट नै हुन्छ, काटिएको। भर्ब 4 को फर्ममा कटिङ आइएनजी थपिएको छ, कटिङ काट्दै। भर्ब 5 को फर्ममा कट्स काट्छ। Cut, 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 cutting, cuts काट्नु, काट्यो, काटिएको, काट्दै काट्छ। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.